अगुल्टाले हिर्काएको कुकुर बिजुली चम्के तर्सिन्छ भने जस्तै हो। उहाँहरू चाहिँ त्यसै तर्सिनु भएको छ।
केपी शर्मा ओली, केपी शर्मा ओली।
ढल्छ पनि हामी सपोर्ट गर्छौँ।
होइन, सरकार झार्न पनि तयार तपाईँहरू?
हामी यस्तो अवस्था आयो भने त यो यता सुन्नु न, हामीले दिएका भोट दिएर त अहिले तिनीहरू त्यहाँ सिंहदरबारमा गएर भुकिरहेछन् त। हामी त अहिले त तिनीहरू अहिले सिंहदरबार होइन कि स्यालदरबारमा बसिरहेछन्।
पानी पर्यो हिलो भो, स्कुल जान ढिलो भो, पानी पर्यो हिलो भो, स्कुल जान ढिलो भो। जुन शिक्षकले पढाउन सक्छ,
संसद भवन तोडेर जान्छौँ, संसद भवन तोड्छ।
एउटा असल नागरिक बनाउन सक्छ, त्यो शिक्षकले चाह्यो भने यो संसद भवन पनि भत्किन बेर लाउँदैन।
अब यदि ओली सरकारले सुनेन भने हामीलाई यो के हो, मर्नमा डर छैन।
तपाईहरुलाई प्रधानमन्त्री बनाउने, त्यो पोजिसनमा ल्याउने को?
अहिलेसम्म संयमित भएको छौँ हामी, अहिलेसम्म संयमित छौँ हामी।
हामी जस्ता टिचरहरूले पढेर पढाएर तपाईँहरू त्यहाँ पुग्नु भएको।
हामीले संसद भवन घेरा गर्छौँ र प्रत्येक संसदलाई लतार्छौँ।
आज चाहिँ सरकारलाई बिन्तीको रूपमा प्लिज हाम्रा
अगाडि बढ्दैन है, हामी अगाडि बढ्दैनौँ साथीहरू।
हाम्रा मागहरू पुरा गर्नुपर्छ।
स्कुल जान
ढिलो भो, पानी पर्यो हिलो भो, ढिलो भो।
स्कुल जान पानी हिलो भयो, स्कुल जान ढिलो भयो,
सरकारले यो अहिले 26-27 दिन, आज 27 दिन, लगभग एक महिनासम्म यसरी शिक्षकलाई एउटा पेन्डुलम बनाएर राख्नु भनेको यो सरकार कति गैर जिम्मेवार छ, यो सरकारले के के भोग्नुपर्छ।
ढिलो बच्चाले के भन्छ?
84मा हामी पनि हेरौँला, हामीले पनि देखाउँछौँ। हामीले तिमीहरूलाई बनाएको हो भने हामी तिमीहरूलाई बिगार्न पनि सक्छौँ, तिम्रो सत्ता हामी फुत्काउन पनि सक्छौँ। सो विचार गर्नुहोस् कि अब पनि शिक्षकको धैर्यताको बाँध टुट्न नदिनुहोस् प्लिज। बिन्ती गर्छौँ हामी, एकचोटि छलफलमा बस्नुहोस्। तपाईँहरूले शिक्षकका
मन्त्री परिषद कहाँ गयो? यिनीहरू के गरेर बसेको छ?
शिक्षा ऐन हाम्रो मेन, हाम्रो माग के हो भने शिक्षा ऐन चाहिँ जारी गरिदिनुहोस्।
यिनीहरू भत्ता खाने, हाम्रो मात्रै, हाम्रो भत्ता खाएर बस्ने, हाम्रो बच्चालाई बिगार्ने, हाम्रो बच्चालाई बिगार्ने अहिले यो सरकार हो, हामी होइन।
एटलिस्ट ऐन त आउनु पर्यो, शिक्षा कसरी चलाउने भन्ने कुरा त आउनु पर्यो।
हामी शिक्षाको हामी पढाउन जानेछौँ।
पञ्चायती
हाम्रो शिक्षा ऐन जारी गरेपछि हामीले यहाँ बस्ने कुनै बाध्यता छैन।
ऐनले मात्रै अहिलेको शिक्षा आधुनिक आइसिटी भन्छौँ हामीले, डिजिटलाइजेसन इन एजुकेसन भन्छौँ।
हामीले चाहन्छौँ कि हाम्रो एउटा देशमा यो दुई किसिमको शिक्षा हामीले चाहँदैनौँ।
त्यो कन्सेप्ट ल्याउनलाई तपाईँहरू आफै सोच्नुहोस्, त्यो कन्सेप्ट ल्याउनलाई पञ्चायती ऐन,
हाम्रो संविधानले कल्पना गरेको शिक्षा ऐन जारी गर्नुपर्छ।
पञ्चायती बेला ल्याएको ऐनले पुग्छ? पुग्दैन नि।
हाम्रो बच्चा अहिले हाम्रो बाटो कुरेर बसेको छ।
जसरी एउटा teacher need to be upgraded भन्छ नि, why education act is not to be upgraded?
तिमीहरू sir जस्तै यो 205 सांसद होइन।
This is my question. This is my question.
हाम्रो एउटा
वार्ता भनेर ललिपप देखाएर यो सरकारले हामीलाई धेरै पटक ललिपप देखाइसकेको छ। अब यति बेलासम्म, अहिलेसम्म सरकारले ललिपप देखाएर औँठा देखाइरहेको थियो। अब हामी ऐन नलिकन हामी जाँदैनौँ। हामी मर्न तयार छौँ, हामी मर्न तयार छौँ, तर ऐन नलिकन घर जान्नौँ।
जाँदैनौँ, जाँदैनौँ।
हाम्रो नारा पनि छ, बरु
महासङ्घका कार्यकर्ताहरूलाई यो सही छैन, आफ्नो क्षेत्रमा गइदिनु प्लिज, रिक्वेस्ट गरेका छौँ हामीले, तपाईँहरू गइदिनु, हामी योभन्दा माथि जानेवाला छैन। आज हाम्रो निर्देशन छ निषेध क्षेत्रमा नजानु भनेर हामीलाई ऐलान भइसकेको छ, तपाईँहरू गइदिनु प्लिज सर, प्लिज गइदिनु, प्लिज गइदिनु। योभन्दा माथि कोही सर तपाईँहरू गइदिनु।
साथीहरू बरु बसौँ, त्यहाँ बसौँ, आफ्नो कुराहरू।
तपाईँहरू जानुहुन्छ भने हामी जिम्मेवार छैनौँ है। ल तपाईँहरू मात्र गइदिनु, तपाईँहरू आफ्नो क्षेत्रमा गइदिनु प्लिज, हाम्रो रिक्वेस्ट।
उहाँहरूलाई को जानुभयो भने उहाँहरूको निश्चित हो, उहाँहरूलाई मात्र भन्ने कुरा हुन्न।
हामी निषेधित क्षेत्र तोड्दैन, त्यहाँसम्म जाने
होइन सर, यहाँ अघि नजाउँ सर।
सर कहाँ जानुभयो? हजुर गइदिनु, हामी जाँदैन योभन्दा माथि।
होइन, उहाँहरू बस्नुहुन्छ सर, उहाँहरूको जिम्मेवारी हो, उहाँहरूलाई हामीले जाइदिनु आऊ भन्नु मिल्दैन सर।
यो हाम्रो क्षेत्र हो कि उहाँले आउनु मिल्दैन, यो क्षेत्र हाम्रो, हाम्रो कहाँ निषेध क्षेत्र तोकेको, त्योभन्दा अगाडि आउनै मिल्दैन तपाईँहरू। ल गइहाल्नु, ल सर प्लिज सर गइदिनु त, रिक्वेस्ट गरेँ मैले हात उहाँहरूले गइदिनु पर्यो।
होइन, त्यहाँदेखि होइन त्यो क्रस गर्न खोज्छ भने हाम्रो साथीहरूलाई कन्ट्रोल गर्छ क्या, हो कि होइन?
हाम्रो आन्दोलन जारी।
गुरुआमाहरूलाई लट्ठी वर्षाउने काम जुन यो सरकारले गर्यो यो अत्यन्त निन्दनीय छ। यो जति घोर भर्सना गरे पनि यो शब्दमा अत्यन्त कमी हुने गर्छ। अर्को कुरो, सरकार निरङ्कुशतामाथि निरङ्कुश हुँदै गइराखेको छ। शिक्षकहरूको आवाजलाई सुन्नुभन्दा पनि आफ्ना भिजिलान्तीहरू, आफ्ना प्रहरीहरू, सङ्गठनहरू खटाएर शिक्षकहरूलाई उत्तेजित बनाएर आन्दोलनले उठाएका जायज मागहरूलाई निश्चित पार्नेतर्फ यो सरकार उद्धत भएको छ। हामी कुनै पनि हालतमा छोड्नेवाला छैनौँ, कि सिद्धिन्छौँ कि बितिन्छौँ कि नयाँ ऐन लिएर जान्छौँ भन्ने दृढ अठोटताका साथ हामी सडकमा आएका छौँ। जबसम्म सरकारको कान खुल्दैन, जबसम्म नयाँ शिक्षा ऐन आउँदैन, तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ।
घुसपैठको कुरा पनि आएको छ, तपाईँले घुसपैठ भयो पनि भन्नुभएको छ। खास कसले गर्यो घुसपैठ चाहिँ?
यो सरकारले आफ्ना कार्यकर्ता, हामीले तीन कुनेको घटना हेरिसकेका छौँ। सरकारले आफ्ना भिजिलान्तीहरू पठाउने, आन्दोलनलाई भड्काउने र आन्दोलनलाई तुहाउने कामको अभ्यास अगाडिदेखि गरिसकेको छ।
सरकारमा त जस्तो कङ्ग्रेस एमाले दुइटै छ नि होइन र? अब कुन पार्टीको कुन कार्यकर्ताहरू आयो भन्नुहोस् त?
घाँटीमा ट्याग लाएर त कोही पनि आउँदैन नि,
घाँटीमा ट्याग ल्याएर कोही पनि आउँदैन। हजुर हेर्नुहोस्, यो हाम्रो आन्दोलन हो। आन्दोलनलाई निश्चित बनाउन लागि कुनै पनि बहानामा कुनै पनि अराजक तत्त्वलाई यहाँनिर प्रेषित गर्ने र आन्दोलनलाई तुहाउने, आन्दोलनलाई दमन गर्ने नीति सरकारले लिएको छ।
अराजक तत्त्व लागेका छन्।
यो हामी कुनै पनि हालतमा सम्भव हुन दिँदैनौँ। समग्र शिक्षकहरू एक भएर यो आन्दोलन हामी टुङ्गोमा पुर्याएर छोड्छौँ। नयाँ शिक्षा ऐन झोलामा हालेर हामी विद्यालय प्रवेश गर्नेछौँ।
माग पुरा नभए के गर्नुहुन्छ?
माग पुरा नभइन्जेलसम्म अनिश्चितकालीन जानेछ। सरकार जिम्मेवार हुनुपर्ने हो। सरकार फाइदा र नाफा जाने होइन। राज्य जहिले पनि लोक कल्याणकारी अवधारणामा अगाडि बढ्नुपर्ने हो। यो सरकार नाफा र घाटा हेरिराखेको छ। करोडौँको आफू गाडी चढ्दाखेरि यो सरकारलाई घाटा नहुने, शिक्षकलाई 6000मा 8000मा काम गरिरहेका शिक्षकहरूलाई न्यूनतम पारिश्रमिक पाउनुपर्छ, आफ्नो पेसाको ग्यारेन्टी हुनुपर्छ भन्दा यो सरकार घाटा र नाफा तौलेर बसेको छ। यसकारण जबसम्म शिक्षकका जायज मागहरू, मुद्दाहरू यो सरकारबाट सम्बोधन हुँदैन तबसम्म हाम्रो आन्दोलन निरन्तर रहनेछ। चाहे हाम्रो प्राण जाओस्, चाहे हाम्रो रगत यहाँनिर बलिदान दिनु परोस्, हामी निरन्तर आन्दोलनमा रहनेछौँ।
हस्, धन्यवाद तपाईँलाई।
सर, यो आर्थिकको कुराहरू पनि गर्नुभएको छ तपाईँहरूले, सुन्नुहोस्, आर्थिकको कुरा गर्नुभएको छ।
तपाईँको शुभ नाम?
उहाँहरूले विभिन्न टावर बनाउन चाहिँ खर्च गर्न सक्नु भएको छ। यहाँ अर्थ मन्त्रालय 25 करोडको रुपियाँ चाहिँ अहिले 25 खर्बको बचत घाटा लाग्न सक्छ भनेर चाहिँ हामीलाई ऐन ल्याउनलाई हाम्रा मागहरू सम्बोधन गर्न पछि परिरहनु भएको छ। त्यो बनाएका टावरहरू, उहाँहरूले बनाएका टावरहरूमा कति खर्च भएको छ, झार उम्रेर गइरहेछ, तर शिक्षकलाई सडकमा सुताइरहेको छ। यस्तो झार उम्रिनु शिक्षाको ज्योति ल्याउने ठाउँमा चाहिँ खर्च गर्न नसक्ने नेताले आज उहाँहरूले आफ्ना हकहितका लागि, आफ्नो व्यक्तिगत स्वार्थका लागि विभिन्न टावर बनाउनु भयो होला, बोर्डिङ खोल्नु भयो होला, त्यो बोर्डिङ ध्वस्त हुन्छ भन्ने हिसाबले आफ्ना बच्चाहरूलाई चाहिँ त्यही बोर्डिङमा पढाउनुहुन्छ, नेताका बच्चाहरूलाई त्यही बोर्डिङमा पढाउनुहुन्छ, तर शिक्षकलाई चाहिँ आज स्थानीय तहसम्म हिजो अस्तिसम्म यी विद्यालयमा फर्केन भने तिमीहरूलाई कारबाही गर्छ भने धम्की दिइरहेछ।
6000मा कामना र श्रम शोषण गर्ने नालायक सरकारलाई लाज लाग्दैन, हामी सेवा सुविधा दिन सक्दैनौँ भन्दा।
कहाँसम्म धम्की दिन सक्नुहुन्छ? हेरौँ न, हामी पनि शिक्षक हौँ, बौद्धिक वर्ग हौँ। तपाईँहरूले हाम्रो माग सुन्न चाहनुहुन्न भने तपाईँहरूलाई नै हामीले संसदमा पठाएका हौँ। सकेसम्म तपाईँहरूले वार्ताका माध्यमबाट अगाडि नै तपाईँहरूले यो माग सम्बोधन गरिसक्नु पर्थ्यो।
कलम समाउने शिक्षकलाई 26-27औँ दिनसम्म सडकमा लिएर आएर यो तमासा गर्ने यो सरकारले जानेको छ, बुझेको छ, सबै कुरो बुझ्दा बुझ्दा पनि बुझ पचाएको कारणले गर्दा त्यो व्यवस्था थियो। हामी शिक्षक कलम समाउन सिकाउने, हामी शिक्षक फुल समाउन सिकाउन शिक्षकलाई व्यवस्था बनाएको कारणले गर्दा, बाध्यता बनाएको कारणले गर्दा केही साथीहरूले आत्मरक्षाका लागि ढुङ्गा समाएको हुनसक्छ। त्यो यो सरकारले जिम्मा लिने कुरा हो।
पत्रकार घाइते भएको छन्।
पत्रकार राज्यको चौथो अङ्ग जसले नागरिकसम्म सूचना पुर्याउनको लागि यो आन्दोलनमा, यो घाममा, यो दिनदिनै जुन मेहनत गर्नुभएको छ त्यसलाई व्यवस्था गरेर आँखा फुट्ने गरी यो सरकारले जसरी लाठीचार्ज गरेको छ, यो नालायक सरकार हो, यो बहिरो सरकार हो, यो अन्धो सरकार हो। यो
शिक्षक र सरकारबीच वार्ता भइरहेको होइन र भने
शिक्षक र सरकारबीचको वार्ता नेपाल सरकारले एउटा ढोङ मात्रै पुरा गर्ने काम गरिराखेको छ। शिक्षकका जायज मागहरू क्रमशः पटक पटक 75, 78, 80 यो सरकार क्रमशः सम्झौता गर्ने, पुरा नगर्ने, क्रमशः सम्झौता गर्ने, आफ्नो सम्झौताबाट ब्याक हुने र कोही सरकारमा हुँदाखेरि, विपक्ष हुँदाखेरि उचाल्ने, शिक्षकलाई नै उचाल्ने र भड्काउनेतिर लागेको छ। कुनै पनि पार्टीहरू, चाहे त्यो एमाले होस्, चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो माओवादी होस्, शिक्षकको मुद्दामा कोही पनि सिरियस भएको पाइँदैन।
तपाईँहरूले स्थानीय तहले बोलाइरहेको छ नि, न त राजीनामा दिनुहोस् भनिरहेको छ, तलब रोक्ने भनिरहेको छ।
स्थानीय तह यो सरकारका पिचलङ्गोहरू त्यहाँनिर छन्।
यो सरकारका नालायकहरू त्यहाँ छन् र केन्द्रबाट तलसम्म यहाँनिर सम्प्रेषित भएको छ र हामीलाई धम्क्याउने काम भएको छ। यो धम्कीले नेपाली शिक्षक डराउनेवाला छैन। यो धम्कीले नेपाली शिक्षक कच्चा कोठामा नयाँ शिक्षा ऐन, नयाँ अग्रगामी शिक्षा ऐन नलिकन जानेवाला छैन।
तपाईँहरूले सडक अवरुद्ध गर्नुको कारण अब यातायात मजदुर पनि आन्दोलन गर्ने भन्दैछन्।
यो जिम्मेवारी सबै अभिभावक सरकार हो। यसकारण सबै पक्ष, चाहे त्यो मजदुर होस्, चाहे त्यो सडकमा काम गर्ने फलफुल बेच्ने व्यवसायी होस्, चाहे त्यो यातायात मजदुर होस्, चाहे जुनसुकै वर्गको होस्, त्यसका माग, त्यसका आवश्यकता, त्यसका सबै मुद्दाहरू सम्बोधन गर्ने जिम्मेवारी सरकारको। हामी हाम्रो अधिकारका लागि लड्न आएका छौँ। जबसम्म यो अधिकार पुरा हुँदैन हामी महिनौ कि वर्षौँ दिनसम्म यो सडक अवरुद्ध पार्न तयार छौँ।
देशमा के भइरहेछ भन्नु, चिकित्सकहरू आन्दोलन, शिक्षकहरू आन्दोलन।
यो सरकारले राजीनामा दिनुको विकल्प छैन। यो सरकार अब असक्षम भइसक्यो। घटनाक्रमहरूले प्रश्न पारिसकेको छ कि सरकार कुर्सीमा नैतिक रूपले बस्न एक मिनट पनि जिम्मेवार छैन। यो सरकारले राजीनामा दिएर सक्षम व्यक्तिलाई बाटो खुला गर्दै हुन्छ।
दामी दामी।
यी तिनैवटा बुढाहरू डेट एक्सपायर भइसके। एक्सपायर भइसकेको औषधिले काम गर्दैन। त्यसकारण यिनीहरूलाई रद्दीको टोकरीमा फाल्नुको विकल्प छैन। यिनीहरूलाई जबसम्म मिल्काइँदैन यो आन्दोलन पटक पटक अगाडि भइराख्ने गर्छ।
तपाईँ शिक्षकहरूमाथि आरोप लाग्छ नि होइन? तपाईँ पनि कुनै पार्टीमा आबद्ध हुन्छ भने आरोप लाग्छ नि तपाईँहरूमाथि होइन? सङ्घ सङ्गठनमा हुनुहुन्छ भनेर
नेपालको संविधानले प्रत्येक नागरिकलाई मताधिकारको अधिकार दिएको छ। नेपालको संविधानले प्रत्येक नागरिकलाई आफ्नो भावना अनुसारको सिद्धान्त अवलम्बन गर्ने अधिकार दिएको छ। त्यो मताधिकारको अधिकार दिएकाले हामी कुनै सिद्धान्त मन परेको ठाउँमा त्यो मताधिकार प्रयोग गर्छ। हामी कुनै पार्टीका झोलेहरू होइनौँ। हामी विशुद्ध शिक्षक हौँ, हामी विशुद्ध पेसाकर्मीहरू हौँ।
हामीले जितेर पठाएका मान्छेले एउटा खोस्टो लेख्न सक्नुहुन्न
संविधानको खष्ट लेख्न कतिजनाले ज्यान दिनु पर्यो।
होइन? उहाँले संविधान 72 सालमा संविधान लेखेपछि 3 वर्षभित्रमा चाहिँ ऐन निर्माण गर्नु सक्नुपर्ने उहाँहरूको दायित्व हो नि। जो जो सभासद भएर जानुभएको छ, मन्त्री भइसक्नु भएको छ, उहाँहरूले आफ्नो जिम्मेवारी भुलिरहनु भएको छ। त्यो जिम्मेवारी बोध गराउनका लागि आज सडक आन्दोलन भइरहेको छ।
हिजो प्रहरीले लाठी वर्षायो नि, ती पनि तपाईँका विद्यार्थी होलान् नि, आखिर पृथ्वी गोलो रहेछ भन्ने पनि भन्छन् धेरैले।
ए सुन्नु न, कुनै बेला पौडी खेल्न जाँदाखेरि के बुझ्नुपर्छ भने पौडी खेल्न जाँदाखेरि कहिले डुबिन्छ पनि, कहिले पाखा लाइन्छ पनि। उहाँहरूले त्यही बुझ्नुभयो होला।
आज विद्यार्थीले कुटेरिन आयो।
आज हामीलाई पढाउने गुरुलाई हामीले तै पनि हिर्काउन सक्छौँ नि। कतिपय यहाँ अस्ति एउटा महिला चाहिँ उचालिरहेको फोटो आएको थियो, अनि उहाँले A plus B को होली स्क्वायर सूत्र सोधेको भनेर मिडियाहरूले राखिरहनु भएको थियो। तर के बुझ्नु पर्यो भने उहाँहरूलाई माथिको निर्देशन छ, निर्देशन पालना नगरौँ भने आफ्नो जाहिर जान सक्छ भने प्रहरी साथीहरूको बाध्यता हो। त्यसकारण उहाँहरू सुरक्षाकर्मीका हैसियतले हामीले सुरक्षा दिनुपर्छ भन्ने हेतुले अगाडि बढ्नु भएको हुनसक्छ। तर यो माथिल्लो नेतृत्वको आदेश मानेको हो उहाँहरूले। हामी पनि नेतृत्वको आदेश मानेर अगाडि बढेका हौँ। नेतृत्व खुट्टा कमाउँछ भने अब हामी शिक्षकले कमाउँदैनौँ। कुनै एउटा नेतृत्वले खुट्टा कमाउन चाहन्छ भने हामी छोड्नेवाला पनि छैनौँ।
गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरु के अरे गुरुवे नमः। होइन, गुरुलाई यसरी विभिन्न होइन नामले जस गुरुलाई स्थान दिइरहेको बेलामा हिजो मातातीर्थ औँसीको बेलामा जुन यो सरकारले हामी प्रत्येक शिक्षकहरूलाई यसरी दमन गर्यो, म पनि प्रत्यक्षदर्शी छु। तर हाम्रो यहाँ महासङ्घ अनुसार चाहिँ यहाँ घुसपेट भएको भन्ने छ। जसले घुसपेट गर्यो होइन, यो शिक्षक आन्दोलनलाई चाहिँ उ गर्नको लागि हो, यो के अरे दबाउनको लागि हो। सरकारबाट घुसपेट गरेको होस् वा अरू नै भिजिलान्तेहरूले के अरे घुसपेट गरेको होस्, तर जति नै होइन दबाउन खोजे पनि हामीले हाम्रो शिक्षा ऐन हामी लिएर हामी जाने छैनौँ। र यसबाट म के भन्न चाहन्छु भने चाहिँ हाम्रो विद्या होइन एउटा शिक्षक, अभिभावक र विद्यार्थी भनेको एउटा त्रिकोणात्मक सम्बन्ध हुन्छ। र जुन पनि अब एउटा म्यासेजहरूबाट अब उसमा कमेन्टहरूबाट जति पनि कतिपयले हामी यहाँ शिक्षक आन्दोलनलाई आएकोलाई चाहिँ हामी गुरुहरूलाई चाहिँ उहाँहरूले सम्मान गरेर हाम्रो सपोर्ट गर्नुभएको छ भने कतिपय अभिभावकहरूले अथवा जुन जसले निजी स्कुलमा पढाएर जुन हाम्रो सरकारी स्कुलहरूको शिक्षकहरूको बदनाम गर्नुभएको छ, उहाँहरूले राम्रोसँग मनन गर्नुहोस् त होइन, गुरु भनेको कुन स्थानमा रहनुपर्छ भन्ने कुरा चाहिँ होइन। अब यसमा तपाईँहरूले
होइन, हिजो तपाईँहरूले पढाएर हुर्काएर बढाएका पुलिसहरूले नै तपाईँहरूलाई लाठी हान्ने अवस्था आयो त।
हजुर हो, अहिले तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। मैसँग पढेको मेरो साथी चाहिँ ऊ छ के अरे एसएसपी पनि भएको छ होइन, मसँग पढेको क्लासमेट साथी, म नाम भन्न चाहँदैन, मेरो भाइ पनि एसएसपी छ होइन। तर त्यो सम्बन्ध भनेको त हाम्रो एउटा उसको सम्बन्ध हो होइन, आफ्नो सम्बन्ध। तर चाहिँ हिजो पढाएका भाइहरूले चाहिँ अथवा हामीलाई लट्ठी हाने भन्ने कुरा उनीहरूले आफ्नो कर्तव्य निभाए होइन। त्यसमा चाहिँ उनीहरूले हाने भनेर उनीहरूलाई दोषी दिन पनि चाहँदैन, तर उनीहरूले त त्यत्तिकै त गुरुलाई त पिट्न आएनन् नि, कसैबाट निर्देशन भएर पानीको फोहोरा हानियो होइन।
होइन, कहाँबाट निर्देशन आयो ठ्याक्कै भन्नुहोस्।
यो कहाँबाट आएको होइन, बालकोटबाट बालुवाटार गृहमन्त्री को छ अहिलेको गृहमन्त्री र सरकारले नभनेसम्म त अनि उनीहरूको त अधिकार त हुँदैन नि होइन।
बालकोटबाट, बालुवाटारबाट कहाँबाट आयो भन्ने होइन। यहाँ तपाईँहरूलाई आरोप छ, भर्खरै मात्र अर्थमन्त्रीले भर्खरै मात्र के भन्नुभएको छ भने
शिक्षकलाई जुन किसिमबाटबाट दमन गर्न खोजे पनि शिक्षक हामी हाम्रो शिक्षा ऐन लिएर हामी जाँदैनौँ। जति धम्की दिए पनि, स्थानीय तहका ती छोटे राजाहरूले धम्की दिए पनि, जे गरे पनि हामी हाम्रो ऐन लिएर जाँदैनौँ। हामी हाम्रो शिक्षक एकता हाम्रो जिन्दाबाद, हामी शिक्षक एकता एक छौँ र सम्पूर्ण ऐन लिएर जाने भने त यत्रो आज 27औँ दिन भयो नि त
होइन, एन लिएर नजाने कि एन लिएर जाने?
नजाने भन्नुहुन्छ अनि
होइन। हामी जाने भनिरहेछौँ त, मैले नजाने भनिरहेको छु र जाने भनिरहेको छु नि त होइन, होइन भनेको
भर्खरै नजाने नै भन्नुभयो।
होइन,
छैन।
पुरानो एन चाहिँ होला नि त पुरानो।
जस्तो अहिले अर्थमन्त्रीज्यूले भर्खरै भन्नुभयो शिक्षकहरू आफ्नो हक हितको लागि आउनुभयो होइन, सरकार चेन्ज गराउन आउनुभएको जस्तो छ भनेर भन्नुभयो।
पुरानो त्यो त यस्तो हो, उहाँहरूलाई होइन के अरे अगुल्टाले हिर्काएको कुकुर बिजुली चम्के तर्सिन्छ भने जस्तै हो।
सरकार ढाल्न आउनुभयो तपाईँहरू?
उहाँहरू चाहिँ त्यसै तर्सिनु भएको छ। शिक्षकहरू गुरुहरूले आफ्नो अधिकारहरूले के अरे माग्न आउनु भएको छ। उहाँले पटक पटक गरेका सम्झौतालाई फेरि दोहोऱ्याउँ त्यो कुरा गर्नुहोस् भनेर आउनु भएको छ भने के त्यो सरकार ढाल्नै आएको भन्ने पनि डराउनु पर्छ। तर यस्तो अवस्था हो भने ढल्छ पनि, हामी सपोर्ट गर्छौँ।
होइन, सरकार ढाल्न पनि तयार तपाईँहरू?
हामी यस्तो अवस्था आयो भने त यो यता सुन्नु न, हामीले दिएका भोट दिएर त अहिले तिनीहरू त्यहाँ सिंहदरबारमा गएर भुकिरहेछन् त। हामी त अहिले त तिनीहरू अहिले सिंहदरबार होइन कि स्यालदरबारमा बसिरहेछन्। राजाले बनाएको दरबारमा, राजाले बनाएको ऐनमा बसेर अहिले चाहिँ राजा बाटोमा हिँड्दाखेरि पनि तर्सिने अवस्था कसले बनायो? त्यस कारणले उहाँहरूलाई यो कि त भने होइन अरू माध्यमहरू विभिन्न किसिमको तरिकाले गरेर उहाँहरूले चाहिँ यो गरेर
होइन, राजालाई समर्थन गर्न आउनुभयो र?
राजालाई समर्थन गर्नेको आउने कुरा हामी त पहिला त हामी त शिक्षा ऐन लिन आएको छौँ नि। राजालाई यस्तै हो भने समर्थन गरिन्छ। राजाले बनाएको ऐनमा टेकेर अहिलेसम्म हामी यहाँ छौँ भनेपछि राजालाई किन समर्थन नगर्ने? राजालाई हामी गर्न पनि सक्छौँ भनेको छु मैले, होइन गर्छु म त भने होइन नि, सकिन्छ। यस्तो हो भने आउँछ राजा, किन नआउने?
होइन, यहाँ आज दुईजना पूर्व प्रधानमन्त्रीज्यूहरू तपाईँलाई माग सम्बोधन गर्नको लागि आउँदै हुनुहुन्छ भन्ने कुरा सुनेका छौँ।
होइन होइन, आउनुभयो अघि नै त्यहाँ पनि उहाँहरूको नाम सम्बोधन भएको थियो, उहाँहरू आउनुभयो। अहिले उहाँ तल चाहिँ भाषण चलिरहेछ, म अलिकति माथि आएको थिएँ होइन।
हजुर,
त्यस कारणले गर्दाखेरि अब यहाँबाट सबभन्दा ठुलो त अब यहाँ बोल्यो भने कि बोलिहाल्यो। हेर्नुहोस्, म यहाँ विभिन्न किसिमका चाहिँ हजुरहरू जस्तो चाहिँ अगाडि क्यामेरा लिएर आउनुभएको, अहिले म तपाईँहरूको अगाडि पनि बोल्दिनँ भने नि, यहाँ हामीले बोल्यो भने त्यहाँ कमेन्टहरू यति आउँछ, यति नराम्रो कमेन्टहरू आउँछ, शिक्षकलाई एकदम हेपेर चेपेर यो सरकारले नै हेपेको हुनाले हाम्रा अभिभावकहरूले पनि, हाम्रो अभिभावकले पनि त्यो गरेका छन्। जसले सामुदायिकमा पढाउनु भएको छ त्यो अभिभावकले सपोर्ट गर्नुभएको छ, जसले सामुदायिकमा पढाउँदैन आफ्ना बच्चालाई निजी स्कुलमा राखेको छ अथवा चाहिँ आफ्ना छोराछोरी विदेशमा लगेर राखेका छन्, त्यस्ता अभिभावकहरूले शिक्षकलाई नाना भाती भनेर विभिन्न किसिमका नराम्रा आरोपहरू लगाएर त्यस्ता मिडियाहरू, तपाईँहरू मिडिया भनेको एउटा चाहिँ के हो त, एउटा देशको चौथो अङ्ग हो। तपाईँले राम्रो सम्प्रेषण गर्नुहोस्, शिक्षकलाई सपोर्ट गर्नुहोस्। तपाईँको बच्चा पनि भोलि चाहिँ के त यो शिक्षा ऐन भनेको त एकजना शिक्षकको लागि होइन नि त, यो त भावी पुस्ता शिक्षकको लागि चाहिँ के गरेको छ त, यो ऐन ल्याउन खोजिएको छ। पटक पटक सम्झौता गरेको छ सरकारले, छलिरहेछ, ढाँटिरहेछ, झुकाइरहेछ। तर अहिलेको यो शिक्षक एकता यति बलियो छ, हेर्नुहोस् हिजो त्यत्रो फोहोरा भयो नि, घर बस्नुपर्ने, लुकेर बस्नुपर्ने हो नि। आज हेर्नुहोस् त यहाँबाट माइती मण्डेलासम्म ल हेर्नुहोस् त यत्रो भिड छ, किनभने हामी शिक्षकमा एकता छ। र सम्पूर्ण अभिभावकहरूलाई यहाँबाट तपाईँहरूलाई के भन्न चाहनुहुन्छ भने तपाईँका छोराछोरीहरूलाई होइन एउटा सन्दर्भ पुस्तकहरू अन्य लगेर तपाईँहरूले चाहिँ गर्नुहोस् होइन, पढाउनुहोस्। तपाईँहरूले पनि आफ्ना छोराछोरीहरूलाई को लागि तपाईँहरू पनि शिक्षकै हो। पहिलो पाठशाला भनेको के हो त, घरबाट सुरु हुन्छ। तपाईँहरूले गर्नुहोस् र बाँकी समय हामीले आएर क्षतिपूर्तिहरू हामी गर्नेछौँ। यति भन्दै मेरो आफ्ना भनाइहरू यहीँ राख्छु।
होइन, हिजोको आन्दोलनमा तपाईँलाई दमन भइसकेपछि तपाईँहरू अलिक डराउनु भयो, आज झस्किनु भयो हो?
हवस् त, धन्यवाद। डराएन, किन डराउने, कोसँग डराउने, के कोसँग डराउने? यिनीहरू भूत हुन डराउने होइन, कसैसँग कोही पनि डराएको छैन। आजै देख्नु न शिक्षकको सङ्ख्या कति छ, ऊ त्यहाँ माइती मण्डेलादेखि माथिको त्यो हाम्रो निषेधित क्षेत्रसम्म छ। भनेपछि किन डराउनु, कोसँग डराउने?
होइन, झन् आन्दोलन चर्काउने भन्नुभएको थियो हिजो त लफडा भएको थियो, यद्यपि तपाईँहरूले
होइन होइन, यस्तो शान्ति, यस्तो सुन्नु, शान्तिपूर्ण आन्दोलन हो। शिक्षक भनेको एउटा बौद्धिक वर्ग हो, हो कि होइन भन्नुहोस् त? होइन, त्यो बौद्धिक वर्गले यस्तो ढुङ्गा हान्ने मुढा हान्ने कसैले पनि गर्दैन, तर ढुङ्गा मुढा जहाँ पनि हुन्छ नि त्यो बाहिरको मान्छेहरू घुसपेटले हानेका हुन्। हिजो पनि उसले शिक्षक महासङ्घले एउटा विज्ञप्ति पनि गरिसकेको छ, अलिकति समीक्षा पनि मैले गरेको थाहा पाएँ अघि नै। यहाँ बाहिरबाट आएको अहिले पनि मैले 3-4 जनाले जो जिन्स प्यान्टहरू लाएर आइरहनु भएको थियो, उहाँहरूलाई मैले तपाईँहरू शिक्षक हो भनेर सोधेँ। उहाँहरूले यस्तो गरेर चापीमा पुरानो त्यो विद्यालयको नाम लेखेर हाल्नु भएको थियो होइन। शिक्षक छ भने तपाईँहरू पनि आइडेन्टिटी कार्ड लिएर आउनुहोस्, यस्तो मैले यस्तो ड्रेस लाएर आउनुहोस् होइन। त्यस कारणले यसमा सरकारसँग शिक्षक किन डराउने, शिक्षकले के गरेको छ र डराउने? शिक्षकले त एउटा तपाईँहरूले गरेको सम्झौता, पहिलाको सम्झौतालाई यसलाई चाहिँ पूर्ण रूपमा पालन गर्नुहोस् भनेर एउटा ढोका चाहिँ ढकढकाउन, सडकबाट ढकढकाउन आएको हो त।
एउटा प्रधानमन्त्रीज्यूले भन्नुभयो एउटा खोस्टो लिनको लागि हजारौँ हजार शिक्षकहरू सडकमा आउनु पर्दैन, तपाईँहरू जस लिनको लागि आउनुभएको हो कि भनेर भन्नुभएको छ।
किन शिक्षक
खोस्टो हो तपाईँहरूले माग्नु भयो?
होइन, त्यो त अघिल्लो तपाईँहरूले त सम्प्रेषण गरिसक्नु भएको छ त। अघिल्लो उसबाट पनि त तपाईँहरूले पटक पटक सम्झौता गर्दाखेरि पनि उहाँहरूलाई सम्झौता उखानमा नै अथवा चाहिँ उहाँहरूले के गर्नुभयो त, मन्त्री मण्डल भनौँ न त्यस्तो अब हुने आफ्नो मात्रै हेर्ने काम गरेर शिक्षकको लागि चाहिँ हकहितको चाहिँ पेसागत उसको लागि चाहिँ नगरेको हुनाले सम्पूर्ण शिक्षकहरू एकजुट भएर यहाँ आउनुभएको छ र ऐन लिएर नै जानुहुन्छ। हामी कसैसँग डराएका पनि छैनौँ, हामी शिक्षक हौँ, हामी बौद्धिक वर्ग हौँ र उहाँहरू पनि हामीसँग डराउनु पर्दैन। यति भन्दै कि जितिन्छ कि बितिन्छ भनेर अहिलेसम्म हेर्नु त आज 27औँ दिन भयो होइन।
कि जितिन्छ कि बितिन्छ? होइन, 19 दिनमा त यो शासन व्यवस्थै परिवर्तन भएको थियो। 27 दिनसम्म तपाईँहरूलाई चाहिँ माखो तेरेन त भुत्लो जति गरेन सरकारले।
होइन होइन, अब त्यो गरेको आज 27 दिन भइसक्यो होइन। हाम्रो राजाले भनौँ न पूर्व राजाले 19 दिनमा त आफ्नो शिरपेच चाहिँ उसलाई एउटा जिम्मा दिनुभएको होइन, केही तपाईँहरूले केही गर्नुहोस् भनेर भनेपछि आज त 27 दिन भइसक्यो। अब सरकारले हिजोको जुन एउटा पानीको फोहोरा गरे, पुलिसले जुन शिक्षकहरूलाई जुन दमन गर्यो, घाइते बनायो होइन, ती सम्पूर्ण घाइते शिक्षकहरूप्रति साथीहरूप्रति चाहिँ एउटा चाहिँ होइन उहाँहरूको स्वास्थ्य लाभको कामना गर्छु र यस्तो घटना नदोहोरेर आओस्। शिक्षक कलम चलाउने शिक्षकले होइन तरबार चलाउनु पनि पछि हट्दैनन्। शिक्षक भनेको के हो त, एउटा द्रोणाचार्य पनि हुन्, एउटा चाहिँ चाणक्य पनि हुन् होइन, र एउटा बौद्धिक एउटा चाहिँ वर्गको रूपमा पनि हुनुपर्छ। त्यस कारणले त शिक्षकलाई हेपिरहेछ त शिक्षकले।
होइन, 19 दिनमा बडे राजाले घुँडा टेकेको थिए, तर छोटे राजाहरूले आज 29 दिन जति भइसक्यो छैन त, पत्याउँदैन त तपाईँहरूलाई।
आज 27 दिन भयो।
27 दिन भइसक्यो तपाईँहरूलाई पत्याउनु भएन उहाँहरूले।
उहाँहरूले चाहिँ पत्याउनुहुन्छ, तर उहाँहरूलाई जसले बाहिरबाट जसले छ नि, जसको चाहिँ निजी हस्पिटलमा निजी स्कुलहरूमा लगानी छ, तिनीहरूले नै उहाँहरूको सल्लाहकार भएको हुनाले यो ढिलो भएको छ।
पत्याउनै पर्छ, पत्याउनै पर्छ।
आखिरमा उहाँहरूले घुँडा टेक्नुहुन्छ।
होइन, घुँडा टेकाउनुहुन्छ तपाईँहरू?
पक्कै टेक्छ, पक्कै टेक्छ।
टेकिसक्नु भएको छ, टेकिसक्नु भएको छ, टेकिसक्नु भएको छ।
होइन, त्यो दम छ तपाईँहरूसँग?
किन नहुने, यत्रो 4 लाख शिक्षकहरू यहाँ आयो भने के हो त? ल हेर्नुहोस् त, केही छ होइन कि किनभने तरबारभन्दा कलम बलियो हुन्छ भनेर तपाईँले वाद विवाद पनि त पढ्नुभयो होला त।
होइन, आज आठ क्लास पढ्ने प्रधानमन्त्री, 10 क्लास पढ्ने शिक्षा मन्त्री, अनि तपाईँहरू PhD degree गर्ने सडकमा के हुँदैछ?
यस्तो यता सुन्नुहोस् है, मैले त कसैलाई 8 कक्षा फेल भनेर मैले होच्याउन पनि खोजेको छैन।
देश कतातिर जाँदैछ?
मैले पनि डबल डिग्री गरेको छु, कानुन गरेको छु, एमफिल गरेको छु। म यति पढेँ भनेर मैले धक्को पनि लगाएँ होइन कि आफ्नो स्थानमा आफ्नो भूमिका खेल्ने हो, तर भूमिका खेल्दै गर्दाखेरि आफ्नो कर्तव्य के हो त्यो कर्तव्य पालन सरकारले पनि गर्नुपर्छ। 8 कक्षा फेल गरेको हो भने उहाँहरूले पनि केही चाहिँ योगदान गरेर त्यहाँ पुग्नुभयो होला, उहाँहरूलाई पनि नमन छ। तर पनि हाम्रो शिक्षकहरूको मागहरू पुरा गर्नुहोस्। यति भन्दै म बिदा हुन्छु। हस् त, नमस्कार है।
हस्, धन्यवाद, धन्यवाद।
हस्, नमस्कार। हस्।